दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डम्बर प्रसाद शिवाकोटी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
म विषयवस्तु चाहिँ कहाँबाट उठान गर्न चाहेँ भने राज संस्थाको एजेन्डाबाट। कतिपय राज संस्था पक्षधरहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहको अगुवाईमा नै देशमा राज संस्था फर्किन्छ भन्ने लागेको थियो हैन। कतिपयले त्यो भन्थे कि अब देशमा उहाँले नै हो राज संस्था फर्काउने भनेर पनि भना सुनिन्थ्यो। तर केही दिन अगाडि मधेस केन्द्रित राजनीतिक दलका नेताहरूसँगको भेटवार्ताका क्रममा उहाँले भन्नुभयो अरे कि सपनामा पनि नसोच्नुहोस् भनेर। तपाईँ के भन्नुहुन्छ?
होइन, तपाईँले उठाएको क्वेसन ठिकै हो। किन भन्नुहुन्छ भने पहिलो कुरो त उहाँ कुन दलको, कुन पार्टीको, कुन विचार बोकेर आउनु भएको, उहाँले भोट पाउनुभन्दा अगाडि जनतालाई चाहिँ कुन खालको आश्वासन दिनुभयो त्यसको कुनै लेखाजोखा छैन। दोस्रो कुरा, उहाँले चाहिँ नि राज संस्था ल्याइदिने, हिन्दू राज्य ल्याइदिने भन्ने कुरा नै गलत कुरा हो। हामी त पहिलेदेखि नै, म त व्यक्तिगत रूपमा भन्दै आएको, उहाँ चाहिँ अमेरिकन लबीको मान्छे, उहाँका चाहिँ सुवर्ण वाग्लेदेखि लिएर स्वयं चाहिँ पार्टी अध्यक्ष पनि अमेरिकनै लबीको भएको हुनाले अहिले चाहिँ नि यो जुन परराष्ट्र हाम्रो पञ्चशीलको सिद्धान्त र चाहिँ तपाईँको के छ असंलग्न परराष्ट्र नीतिलाई सन्तुलन राख्न नसकेर अहिले चाहिँ नि बेहाल भएको छ। एउटा पक्ष त्यो छ। अर्को कुरा तपाईँलाई भनौँ, पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भनेर यहाँ चाहिँ विविधतामा एकता भएका मान्छेहरू, सबै जात जातिका मान्छेहरू मिलेर एक आपसमा आफ्ना आफ्ना चाहिँ संस्कार, धर्म, संस्कृतिहरूलाई सम्मान गर्दै बसेर मिलेर बसेको समाजलाई गणतन्त्र र धर्मनिरपेक्षताको नाममा चाहिँ विकृति विसङ्गति चाहिँ नि अहिले आएर अहिले मधेस आन्दोलन तपाईँको र मान्छे मर्ने, मान्छे पनि कसरी मर्ने भन्दा पुलिसले गोली हान्दा नि हिन्दूलाई नै हान्ने, मुसलमानले चाहिँ नि आइलाग्दा नि हिन्दूलाई नै आइलाग्ने। त्यसो भएको भएर यहाँ 83% चाहिँ नि भनिन्छ भन्ने बेला चाहिँ, तर चाहिँ के भने अब 10% मोटामोटी पनि नभएको मुसलमानहरूले त्यो चाहिँ अब भनिन्छ रोहिङ्ग्या मुसलमान बाहिरबाट आएका यिनीहरूलाई 1-1 हजार रुपियाँ दाम दिएर प्रहरीले छोड्यो भनेर यो सामाजिक सञ्जालमा नै आइराखेको छ। त्यो आधिकारिक कुरा यदि हो भने सरकारले किन कारवाही नगरेको, यदि होइन भने फेक न्युज हाल्नेलाई प्रहरीले किन कारवाही नगरेको? यसरी चाहिँ सामाजिक सद्भाव भड्काउने, खलबल्याउने र मिलेर बसेको समाजलाई चाहिँ उत्तेजना फैलाउने काम अहिले चाहिँ तपाईँ यो के भन्छ हर्क साम्पाङको पार्टीको एकजना खातुन भन्ने हुनुहुँदो रहेछ। उहाँले पनि अब हाम्रो चाहिँ जनजातिका मान्छेहरू भनावत त मुसलमान उठ्यौँ भने तिमीहरू बिहारतिर भाग्नुपर्छ भन्ने कुराहरू।
मैले यहाँलाई मैले सिधा के चाहिँ सोधेँ भनेदेखि प्रधानमन्त्री बालेन्द्र शाहले राज संस्था फर्काउनमा भूमिका खेल्नुहुन्छ भन्ने धेरैको बुझाइ थियो कि, धेरै भन्नाले राज संस्था पक्षधरहरूको भने है। अनि त्यस्तै त्यस्तै प्रकारको बुझाइ भएर हो या के हो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि संसदको रोस्टममा नै उभिएर केही आशंकाका नजरले हेर्नुभएको थियो उहाँलाई। जस्तो राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह बिचैमा उठेर हिँड्नु अनि लामो समयसम्म राष्ट्रपतिसँग भेट्न पनि नजानु भनेको चाहिँ त्यही हो कि भन्ने आशंका उहाँको पनि देखिन्थ्यो।
अनि यो चाहिँ के हो भन्नुहुन्छ भने एउटा त उहाँ मोडी मान्छे, उहाँलाई तपाईँले सही कुरा उठाउनुभयो। अस्ति चाहिँ नि यो जुन खालको तराई हिंसा भड्कियो, त्यो भड्केपछि तपाईँलाई सर्वदलीय मिटिङ चाहिँ पार्टी अध्यक्षले बोलाए, त्यो स्वाभाविक पनि थियो। तर के छ भन्दा त्यो चाहिँ मिटिङ चाहिँ तपाईँलाई प्रधानमन्त्री र गृहमन्त्रीले बोलाउनु पर्ने मिटिङ हो, उहाँ त्यसमा उपस्थित हुनु भएन। त्यहाँदेखि उहाँको बारेमा वास्तवमा चाहिँ राज संस्था र हिन्दू राज्यको बारेमा त 150% तपाईँले कल्पना नगरे हुन्छ, हामीले पहिलेदेखि भन्दै आएको मैले त, र यो कल्पना गर्ने चिज पनि होइन, उहाँले ल्याउँदा नि ल्याउनुहुन्न त्यो कुरा।
बालेन्द्र शाह प्रधानमन्त्रीले सपनामा पनि नसोच्नु भने ठिकै हो, त्यसो भए उहाँले मनकै कुरो गर्नुभयो।
ठिकै हो त्यो उहाँले चाहिँ उहाँले मनकै कुरा भन्नुभएको र उहाँको विचार पनि उहाँले अहिलेसम्म म हिन्दू राज्य ल्याइदिन्छु अर्थात् भनेर व्यक्तिगत रूपमा कसैलाई भन्नुभएको भए थाहा छैन, तर सामाजिक रूपमा चाहिँ नि उहाँले भन्नु पनि भए मलाई चाहिँ लाग्दैन। त्यस कारणले उहाँले ल्याउनुहुन्न। उहाँहरू चाहिँ प्रचण्ड भन्दा पनि प्रचण्ड आफू अप्ठ्यारोमा पर्ने भयो भने बरु राज संस्था भन्न सक्लान्, तर रवि लामिछाने त तपाईँको बालेन्द्र शाह लगायत चाहिँ नि यो अहिलेको गृहमन्त्री यिनीहरूले भन्दैन। यो कुरा तपाईँ ढुक्क हुनुहोस्।
बरु केही आशा तपाईँहरू प्रचण्डका प्रति गर्नुहुन्छ?
होइन, प्रचण्ड आफू अप्ठ्यारोमा पर्ने भयो भने भन्न सक्छन्, किनभने उहाँको इतिहास पहिला पनि एउटा के छ भन्नुहुन्छ भने दल सल छोडिदिनुहोस्, हामी सरकारमा बस्छौँ, संवैधानिक राज संस्था लिएर सरकार चलाउँ भनेर त उहाँले वार्ता कमिटीको उसमा भन्नुभएकै हो। त्यस कारण उहाँ अप्ठ्यारोमा पर्नुहुने भयो, उहाँ कारबाहीमा पर्नुहुने भयो भने उहाँले राज संस्था बरु समाउनुहुन्छ, तर चाहिँ के हो भने बरु ज्यान जाओस् तर चाहिँ राज संस्था र हिन्दू राज्यको विषयमा बालेन शाहले गर्नुहुन्न, यो कुरा मैले ठोकुवाका साथ भने।
किन?
होइन, उहाँको नेचरै त्यही हो। तपाईँ अहिले यत्रो हिंसा भड्किरहेछ, उहाँले यो अवस्थामा चाहिँ हिजो त राजवादीको पनि भोट पाएको हो नि, अघि तपाईँले कुरा उठाउनु भयो नि, भने मतलब राज संस्था चाहिँ ल्याइदिन्छ, हिन्दू राज्य ल्याइदिन्छ भनेर राजावादीहरूले आफ्नो एजेन्डा बोक्ने पार्टीले राज हानेर चाहिँ भोट त दिएका हुन् नि घन्टीलाई।
तपाईँको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि यस्तै कुरा गर्नुभएको थियो, भनेको राज संस्था ल्याइदिन्छ या हिन्दू राज्य भनेर हामीलाई आउने भोट नै तपाईँहरूलाई नै खनाइदियो भनेर चितवनको महाधिवेशनमा भन्नुभएको थियो।
यो एउटा कुरा के हो भन्नुहुन्छ भने घरमा पोखरेल चामल छ अर्थात् बासमती छ भने अर्काले मसिना भात पकायो भने त्यो मसिना भात चाहिँ मिठो हुन्छ भन्ने कुरा हो क्या। यो चाहिँ के छ भने एजेन्डा बोक्ने एउटा, एजेन्डा ल्याउने एउटा, अनि चाहिँ अर्कोले चाहिँ त्यो एजेन्डाको विपक्षमा चाहिँ भोट हाल्ने, भोट माग्ने, वैचारिक चाहिँ हिसाब किताबमा पनि विपक्षमै भएको मान्छेले राज संस्था ल्याइन्छ भनेर हिँड्ने भने यो दिवा सपना हो। यो चाहिँ तपाईँको यो अभियन्ताहरू जो छन् यिनीहरूले चाहिँ नि फैलाएको चाहिँ अफवाह हो, यो केही होइन अरू।
अनि यो सङ्घीयताका सवालमा चाहिँ नि प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो अरे तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरूसँग कि सङ्घीयता विरोधी म हो कि भनेर तपाईँहरूलाई लाग्छ भने त्यस्तो कुरा तपाईँहरूले सपनामा पनि नसोच्नुहोस् भनेर यो पनि भन्नुभयो अरे। तर प्रधानमन्त्री बालेन्द्र शाह जति बेला काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले प्रदेश सभाका लागि भएको निर्वाचनमा भोट हाल्नु भएन, होइन? त्यो कुरा निकै त्यो एकदमै कौतूहलताको विषय, रहस्यको विषय बनाएको थियो। त्यति बेला किन हाल्नु भएन होला र अहिले म सङ्घीयता विरोधी हो कि भनेर तपाईँहरूले सपनामा पनि नसोच्नुहोस्, म सङ्घीयता विरोधी होइन, म सङ्घीयता पक्षधर हो भनेर उहाँले भन्नुभयो। त्यति बेला के थियो होला त?
त्यो उहाँले भनेको कुरा सही हो। अर्को कुरा तपाईँलाई भनौँ, उहाँहरूले संहितामा भोट नहाल्नुको पछाडि के हो भन्नुहुन्छ भने उहाँहरूले भर्खर पार्टी खोल्नुभयो, पार्टी चलाउनलाई कम्तीमा 1-1.5 वर्ष 2 वर्षको अनुभव, कार्यकर्ता, सङ्गठन सबै कुरा चाहिँ हिसाब किताब मिलाउनु पर्ने। उहाँहरूले सामाजिक सञ्जाललाई चाहिँ आफ्नो कब्जामा लिनुभयो र विदेशमा बस्ने, अर्का देशमा गएर भाँडा मोलेर बस्ने भाइहरूलाई पनि भोट चाहिँ रासपालाई हाल है भन्ने वातावरण चाहिँ बनाउनु भयो। तर उहाँहरूको चाहिँ सङ्घीयतामा जाने अर्थात् त्यहाँ चाहिँ नि स्थानीय निकायमा भाग लिने, सङ्घीयतामा भाग लिने उहाँहरूको चाहिँ त्यो कार्यकर्ता त्यो परिस्थिति बनिसकेको अवस्था थिएन। त्यसो भएको भएर उहाँहरूले भोट नहाल्नु भएको हो। त्यत्तिकै आधारमा उहाँले भोट हाल्नु भएन, उहाँ सङ्घीयता विरोधी हो भन्न मिल्दैन। उहाँले गर्न खोजेको कुरा एउटा कुरा के हो भने सङ्घीयताको अलिकति चाहिँ नि यो संरचना चाहिँ अलिक बढी भयो, जस्तो सांसदहरू बढी भए त्यसलाई केही कटौती गरेर चाहिँ तपाईँको अग्रगामी हिसाबले अधिकार दिएर चलाउने भन्ने चाहिँ उहाँको नीति हो। तर उहाँले चाहिँ सङ्घीयता खारेज गर्ने भन्ने कुरा पहिलो कुरो त उहाँले संविधान संशोधनै गर्न सक्नुहुन्न, किनभने उहाँको राष्ट्रिय सभामा पनि छैन, स्थानीय निकाय पनि छैन, प्रदेशमा पनि छैन, प्रदेशले पनि यसलाई सहमति गर्नुपर्ने हुन्छ। त्यस कारणले संविधान संशोधन उहाँले कुनै हालतमा गर्न सक्नुहुन्न। यही अहिले चाहिँ नि भ्रष्टाचार गरेर आफू बदनामी भएका दलहरूलाई तर्साउनका लागि ऐन कानुन एकातिर छ, त्यहाँदेखि के अरे लगेर समातेर थुन्ने अनि हाई हाई गर्ने, त्यो भ्युज बटुल्ने, यही काम मात्रै बालेनजीबाट भइराखेको छ। वास्तवमा चाहिँ के हो भने नीति कानुन ऐन कानुन चाहिँ नि को परिधिभित्र बसेर, जस्तो अस्ति तपाईँलाई उदाहरण दिउँ, कुनै पनि प्रमाण छैन भएर अदालतले आदेश गरिदियो चाहिँ नि विष्णु पौडेललाई। त उहाँहरूले विष्णु पौडेललाई त्यो आदेश गरिसकेपछि प्रमाणै नभए मान्छेले लगेर 24 दिन थुन्नुहुन्छ। त्यो त इन्भेस्टिगेसन गरेर उहाँको कति हो बदमासी, के हो कसो हो, त्यो चाहिँ सबै कुरा इन्भेस्टिगेसन गरिसकेपछि अनि उहाँलाई चाहिँ पेस गरेर अदालतले धरोटीमा छोड्ने कि थुना राख्ने कि त्यो त अदालतको कुरा भयो नि। तर उहाँले चाहिँ हचुवामा समातिदिनु भयो, बाहिर हाई हाई भयो, हो हाम्रो चाहिँ भ्रष्टाचारलाई समाउने भन्ने भयो। भरे उहाँले चाहिँ त्यो 1000 गाई पाले भने त उहाँको केही त्यसमा संलग्नतै रहन्छ।
यस्ता खालको चाहिँ नि अदालतले आदेशै तपाईँ कुनै प्रमाणै नभएको भएर साधारण तारिकमा छोडिदियो। यस्ता खालका गैर जिम्मेवारी कामहरू उहाँ गर्न चाहिँ सिपालु हुनुहुन्छ। जस्तो केपीलाई समातेर थुनिदिनु भयो, त केपीलाई इन्भेस्टिगेसन गरेर समातेपछि कम्तीमा कारवाही हुनु पऱ्यो, 9 दिनका दिन छोड्ने, त्यस्तो खालको हल्का काम चाहिँ उहाँहरू गर्नुहुन्छ। तर चाहिँ अलिकति गहकिलो काम, जस्तो अब आगो बलिरहेछ तराईमा तपाईँको अब द्वन्द्व भएको छ, सारा कुरा छ, तपाईँको चाहिँ त्यो कक्रोच भन्ने आन्दोलनले भारतमा चाहिँ नि गराएको छ, त्यो यता सल्केला भन्ने डर छ। तर चाहिँ के भने उहाँ चाहिँ त्यो सर्वदलीय मिटिङमै आफू नबस्दिने, गृहमन्त्री पनि नबस्ने, अनि कहाँ गएर दुईजना मान्छेसँग सम्झौता गर्ने भनेर मिडियाबाजी गर्ने। त्यसले चाहिँ अहिले हेर्नुहोस् चाहिँ अब त्यो के भन्छ सप्तरीमा चाहिँ नि के भन्छ सिरामा हो क्या अरे, सिरा नि होइन अझ उतापट्टि चाहिँ सल्केको आन्दोलन अब अहिले चाहिँ जनकपुरसम्ममा चाहिँ नि आइपुग्यो भनेपछि सुनसरीबाट सल्केको आन्दोलन त्यहाँसम्म आइपुग्यो।
सुनसरीको कुरा,
3 जना मान्छे मरिसके, ती मान्छे पनि हिन्दूका मरे। बन्दुक देखाएर हामी सिद्ध्याइदिन्छौँ, हिन्दूहरूलाई चाहिँ सिद्ध्याइदिन्छौँ भनेर अभिव्यक्ति दिइरहेछ, तिनलाई चाहिँ कारवाही गर्नु पनि छैन, तिनका नेतालाई चाहिँ के हो भनेर भन्नु पनि छैन। भनेपछि अब यस्तो यो अराजक चाहिँ भएपछि यो मुलुक कसरी चल्ने हो, कहाँ पुगिने हो, नेपाली जनताको अवस्था के हुने हो? यही मुलुकमा चाहिँ तपाईँको धान चामल निर्यात गर्ने हामी गर्थ्यौँ, बाँसबारी छाला जुत्ता कारखाना थियो, तपाईँलाई चाहिँ सारा उद्योगहरू थिए, चिनी मिल थियो, जम्मै कुरा थियो। तर अब त्यो सबै जिरोमा पुर्याएर परनिर्भरता, फेरि ऋण लिएर शासन चलाउने। अब ऋण चाहिँ तपाईँको अहिले कति 28-30 खरब कति चाहिँ ऋण पुगिसक्यो, त्यसलाई चाहिँ नि भोलि असफल राष्ट्र घोषणा गरिदेला भन्ने डर छ।
यो ऋणको सन्दर्भमा नि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले जति बेला अर्थमन्त्रीको कुर्सीमा हुनुहुन्थेन अघिल्लो वर्ष, उहाँले यत्रो ऋण भनेर भन्नुहुन्थ्यो। अहिले उहाँ अर्थमन्त्रीको कुर्सीमा बसिसकेपछि ऋणहरू धमाधम धमाधम लिने काम भइरहेछ, स्वीकृत भइरहेछ। यो चाहिँ के हो, कसरी हेर्नुहुन्छ तपाईँ?
यो त उहाँ त यस्तो मान्छे हो कि वास्तवमा अर्थ मन्त्रालयमा उहाँ चाहिँ 10 मिनट पनि बस्न लायक मान्छे नै होइन स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले,
किन भन्नुहुन्छ भने जस्तो 200-300 गाडी कति उहाँहरूले झिकाउनु भयो, गाडी नै नआई भन्सार पास गर्नुभयो, 25 करोड रुपियाँ त्यसमा घोटाला भयो। त्यो त आइराखेको छ, आयोग गठन गर भनेर चाहिँ संसदमा चाहिँ पेस भइराखेको छ। अब अहिले प्रधानमन्त्रीको र बालेनको पनि तिक्तता छ, बालेनलाई चाहिँ बालेनले फेर्ने, अर्थमन्त्री फेर्नुपर्छ भन्ने छ, स्वर्णिम वाग्लेलाई चाहिँ नि राख्नुपर्छ भनेर अध्यक्षले चाहिँ नि थामथुम पारिराख्नु भएको अवस्था छ। तर उहाँहरूको आफैमा पनि द्वन्द्व छ। जुन कुरा चाहिँ नि एमाले काङ्ग्रेसले गरे भनेर चाहिँ नि यो जनताले म्यान्डेट दिएर उहाँहरूलाई दुई तिहाई दिएर पठाएको हो। एमाले काङ्ग्रेसले जे गरे हुबहु, त्योभन्दा बाहेक उहाँहरूले एउटा सिनको पनि परसार्नु भएको छैन। जस्तो मान्नुहोस् कि अहिले चाहिँ नि यो मालपोत कार्यालयहरू चाहिँ नि वडा वडामा लाने, जनतालाई दुःख दिने, एउटा पास गर्नु पऱ्यो भने एक हप्ता पनि नसकिने, अनि हामीले गऱ्यौँ भने मिडियाबाजी गर्ने, यस्ता खालका यी सबै एमालेको त्यो चाहिँ नि के भन्छ एकजना चाहिँ नि महिला मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ नि स्याङ्जातिरको, उहाँकै पालामा यो सुरु भएको। अहिले उहाँहरूले त्यसैलाई निरन्तरता दिनुभएको छ।
पद्मा कुमारी अर्यालको कुरा
पद्म अर्यालले उहाँले दिनुभएको, अब यो गिरिबन्धुको चाहिँ नि कुरा पनि उहाँले नै चाहिँ अगाडि बढाउनु भएको, त्यसमा विष्णु पौडेलको पनि अप्रत्यक्ष प्रत्यक्ष संलग्नता रहेको। तर के भने यिनीहरूले कुनै पनि इन्भेस्टिगेसन नै नगरिकन उहाँको कानुन व्यवसाय कस्तो हो, चाहिँ महान्यायाधिवक्ता कस्ता हुन्, प्रहरी प्रशासन कस्तो हो, बालवाला मन्त्रीलाई चाहिँ नि अस्ति समाउन भनेर तपाईँको चाहिँ घेराबन्दी गरेर फेरि रोके भन्ने कुरा नै आयो। आफै आफैमा पनि उहाँहरूको चाहिँ नि मेल भएको अवस्था पनि देखिँदैन। त्यसले मलाई समग्रमा के लाग्छ भन्नुहुन्छ भने यो सरकार नेपाली जनता नेपालले र नेपालले चाहेर भएको होइन, यो विदेशीको इसारामा चाहिँ तपाईँको बारबारा फाउन्डेसनदेखि लिएर यी सबैहरू मिलेर चाहिँ भएको हो। उनीहरूले कतिन्जेलसम्म खेलाउन सक्छन् र उनीहरूको आफ्नो चाहिँ फाइदा स्वार्थ कहिलेसम्म पुरा हुन्छ त्यो बेलासम्म यो दुई तिहाई भए पनि चल्छ। त्यो स्वार्थ पुरा हुन छोडेपछि यो सरकार बिचैमा तुइन्छ। यो 15 सालको नै इतिहास छ, दुई तिहाईको सरकार काङ्ग्रेसको टिक्न सकेन। अहिले पनि काङ्ग्रेसको हालत चार टुक्रा भएर चाहिँ हिँडिराखेको तपाईँले देखिहाल्नु भएको छ। त्यसै एमालेमा त्यही गतिविधि छ, राप्रपामा पनि त्यही छ। राप्रपा खै फापेन त, फापेन भए त दुईचोटि त भइसक्यो नि।
दुई तिहाई फाप्दैन नेपाललाई।
अब माओवादीले पनि ल्याएको थियो दुई तिहाई त तपाईँ एमालेकै पालामा पनि दुईवटा ग्रुप मिलेर दुई तिहाई हाराहारी भएकै थियो, तर खै त फाप भएन। उहाँहरू आफै चाहिँ नि तपाईँ हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो, राज्य छोडेर। दुई दिन त संविधान नै नभएको चाहिँ के अरे भ्याकमै खाली भयो।
त्यसपछि चाहिँ नि हामीले मुद्दा पनि हाल्यौँ, त्यसको निर्णय अहिलेसम्म भएको छैन। भनेपछि एवं रीतिले चाहिँ नि यो असफल राष्ट्र हुनेमा चाहिँ नि हो। अब सबभन्दा ठुलो कुरो चाहिँ के भने अब एउटा हामीले बोकिराखेको विचार हामीलाई मन परेर या नपरेर जेसुकै भए पनि यो असंलग्न परराष्ट्र नीतिका निमित्त चाहिँ र नेपाली जनतालाई चाहिँ नि ठिक ट्र्याकमा राख्न सक्ने संस्था भनेको चाहिँ राष्ट्र संस्थै रहेछ भन्ने कुरा चाहिँ इतिहासले पनि बतायो। र अहिलेको चाहिँ जुन खालको परिस्थिति तराईमा अहिले राजाले जुन वक्तव्य जारी गरेको छ त्यो अत्यन्त सराहनीय र उपयुक्त वक्तव्य छ। त्यो
बालेन शाहलाई पनि द्वितीय फाप्दैन होला भन्ने आशंका पनि हो तपाईँको?
होइन फाप्दैन, होइन नफाप्नेमा टुङ्गो लागिसक्यो।
फाप्दैन।
यो कुन बेला सिद्धिन्छ? बढीमा 6 महिना। तपाईँको स्टुडियोमा तपाईँ मार्फत मैले आज भने यो यही रवैया रहेर उहाँहरू सुधारिनु भएन भने र उहाँहरूको नेचर चाहिँ बदल्न सक्नु भएन, समय सापेक्ष हिँड्न सक्नु भएन र नेपाली जनताको चाहिँ आकाङ्क्षा, इच्छा आकाङ्क्षा बमोजिम चाहिँ हिँड्न सक्नु भएन भने अब बढीमा 6 महिनाभन्दा बढ्ता यो सरकार टिक्यो भने म तपाईँ स्टुडियोमै आउन्न।
अनि के के कारणले चाहिँ सरकार ढल्छ त? 6 महिना पनि नटिक्ने बालेन सरकार भन्नु त?
कारण त यही भइगयो नि, तपाईँ द्वन्द्व देख्नु भएन चाहिँ नि। अहिले मिलेर बसेको चाहिँ नि मान्नुहोस् न, एक 4 घर मुसलमान छन्, एक घर अर्को जातिको छ, एक घर 5 घर चाहिँ तपाईँको हिन्दूहरू छन्।
बालेन सरकारमा क्षमता देखिएन,
क्षमता अनुभव कम, पढे लेखेका सबै छन्, तपाईँको पहिलाका नेताहरूभन्दा नि पढे लेखेका छन्, तर चाहिँ के छ भने कसरी मुलुक चलाउनु पर्ने, कसरी चाहिँ नि त्यसलाई कानुनको दायरामा जानुपर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई अनुभवै छैन।
अनुभव कम।
उहाँहरूलाई के छ, उहाँहरू मिडियाबाजीबाट आउनु भएको। अब अहिले अलि ठुलो नेतालाई समात दिने बित्तिकै बजारमा त हाई हाई हुन्छ। अहिले त तपाईँ काठमाडौँमा चाहिँ नि कटु खोलेर मान्छे नाङ्गै हिँड्यो भने हजारौँ मान्छेले हेर्ने हुन्छन् नि। अहिले त्यही स्थिति चाहिँ नि तपाईँको सरकारमा भएको छ। सरकारले चाहिँ नि कुनै पहलै गर्दैन। अहिले यस्तो आन्दोलन चाहिँ आगो बलेको बेलामा त सरकार त प्रधानमन्त्री र अर्थमन्त्री के भन्छ त्यो गृहमन्त्री चाहिँ सबै दलका नेताहरूलाई बोलाएर जसले चाहिँ उत्तेजना फैलाउने कामहरू गरिराखेका छ, मुलुकलाई चाहिँ नि अप्ठ्यारोमा लाने अवस्था सिर्जना गरिराखेका छ, ती मान्छेहरूलाई समाउने या चाहिँ ती नेताहरूलाई चाहिँ निर्देशन गर्ने, तपाईँहरूले चाहिँ आफ्ना आफ्ना कार्यकर्ताहरूलाई संयम बन्नुहोस्, भोलि चाहिँ यो मुलुक चाहिँ रहेन भने तपाईँको राजनीति नै हुँदैन, हाम्रो राजनीति नै हुँदैन भएर पहल गर्न चाहिँ खै त
अनि जस्तो गृहमन्त्री सुदन गुरुङ त तराई मधेसका जिल्ला दौडिरहनु भएको छ त, अनि यता प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्नुभयो देशवासीका नाममा, राष्ट्रपति रामचन्द्र पौडेललाई यसभन्दा अगाडि नभेटेको उहाँले भेट्नुभयो, तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरूसँग संवाद गर्नुभयो, गर्ने यही होइन र?
दौडिनु भएछ। त्यसले पायो चाहिँ के त भने मतलब उहाँले संवाद कहिले गर्नुभयो त? अब निमिसके आगोलाई पानी हालेर केही हुन्छ? तपाईँको आगो बल्दा बल्दै पानी हालेर निभाउन सक्ने पो सक्ने त। अब सबै चाहिँ अब गृहमन्त्री जानुभयो, उहाँ बोर्डरमा जानुभयो, 100 रुपियाँको चिनी ल्याउनलाई रोक लगाइदिनु भयो, मान्छे उत्तेजना भए। त्यसैको चाहिँ नि एउटा पनि हो। अर्को कुरा चाहिँ नि अब हाम्रो जस्तो मुलुकमा तपाईँको भोटान शरणार्थीले टाउको खाइराखेका बेला त्यो रोहनाली शरणार्थी भनेको काठमाडौँमै मात्रै छन् रे 10,000 जति भन्ने हिजो आएको छ। त्यस्तै गरिकन चाहिँ नि 1000 रुपियाँ लिँदै छिराउँदै गरे भने मिडियामा आएको आएकै छ। सत्य हो कि असत्य हो त्यो त उनीहरूले जान्ने कुरा भयो। यदि असत्य हो भने प्रहरीले त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो, त्यो मिडियाले कारवाही गर्नु पर्यो नि त। त्यसै नचाहिने कुरा त चरित्र हत्या गर्ने कुरा त गर्नु हुँदैन। त्यसले गर्दाखेरि त्यो खालको परिस्थितिलाई रोक्न चाहिँ खै उहाँहरूले पहल गर्न सक्नुभयो। राष्ट्रपतिलाई भेटेर के हुन्छ? राष्ट्रपति आफूले दिएको कार्यक्रममा राष्ट्रपतिले भाषण गर्दा गर्दै उठेर हिँड्नेले तपाईँको यो मुलुकको समस्या समाधान गर्छ? नैतिक हुँदैन। तपाईँले मलाई यहाँ स्टुडियोमा बोलाउनु भयो, यहाँ आधा उधी बोल्न थालेपछि अनि म बोल्न थालेँ, तपाईँ उठेर हिँड्नु भने हुन्छ चाहिँ के त? म आउनुको केही तोक हुन्छ, बोलाउनुको केही तोक हुन्छ? आयोजना त तपाईँले गरे हो नि। त्यसो भएर आफू आयोजना गर्ने अनि बिचैमा छोडेर हिँड्ने, यस्तो खालको कच्चा तपाईँको केटाकेटी खेल भन्छन् क्या गाउँतिर।
त्यो चाहिँ किन गरे होला त प्रधानमन्त्री बालेन्द्र शाहले?
त्यो सन्की उहाँको उद्देश्य चाहिँ के थियो भने अहिलेको राष्ट्रपतिलाई हेरेसमेन्ट बनाएर राजीनामा दिलाउने र बाबुराम भट्टराईलाई ल्याउने उहाँको रणनीति थियो। त्यही भएर बाबुराम भट्टराईले आफ्नो पार्टी पनि छोडेर स्वतन्त्र बस्नु भएको। त्यो सम्भावना चाहिँ परिस्थितिले भएन, किनभने विपक्षी दलहरू पनि छन् त्यहाँ। अब पहिलो विपक्षी दल त काङ्ग्रेसै छ, काङ्ग्रेसबाट नियुक्त हुनुभएको उहाँले राम्रो काम गर्नुभयो, नराम्रो काम गर्नुभयो, उहाँको अधिकार कति, उहाँलाई दिएको अधिकार कति, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले चाहिँ नि भूमिका त आन्दोलनकै टाइममा पनि त तपाईँ भूमिका त खेल्नुभयो नि त उहाँले।
हामी त भन्थ्यौँ यो संविधान चाहिँ कोल्याप्स भएर नयाँ संविधान बन्नुपर्छ, जनताको पक्षमा हुनुपर्छ भन्थ्यौँ, तर यो संविधान त उहाँले राष्ट्रपतिले बचाइदियो हो नि, त्यतिसम्म त हामीले पनि विश्वास गर्नु पऱ्यो नि, बचाइदिनु भयो। त्यसले फाइदा भयो बेफाइदा भयो, भोलि मुलुक कहाँ पुग्छ त्यो अर्कै कुरा हो, तर पनि बचाइ त दिया हो नि त भने मतलब। त्यसो भए उहाँले चाहिँ यो खालको प्रधानमन्त्री पहिला कुरो अनुभवी चाहिन्छ। पहिला पञ्चायतको टाइममा एउटा सहायक मन्त्रीको कत्रो महत्त्व भूमिका हुन्थ्यो, अहिले प्रधानमन्त्रीलाई कसैले टेर्नु छोड्यो, किनभने त्यो चाहिँ अनुभव पनि छैन, केही पनि छैन। एउटा वडा सदस्य नजिते मान्छे एकैचोटि प्रधानमन्त्री भएका छन्। होल्की पालिकामा मेयर जिते, मेयरमा पनि विवाद भएर चाहिँ गर्नै नसके, सिंहदरबार आगो लाउँछु भने जम्मै अभिव्यक्तिहरू चाहिँ सारा मिडियामा अहिले पनि सुरक्षित छ। उहाँ चाहिँ परिस्थितिले लाग्न पनि गयो, त्यसको रोकथाम पनि हुन सकेन, इतिहास पनि मेटियो। सर्वोच्च अदालतका चाहिँ सारा मिसिलहरू एउटै रहेनन्, जिल्ला अदालत रहेन, जिल्ला प्रशासन कार्यालय रहेन, अहिले नागरिकताको रेकर्ड छैन। त्यस कारण यस्तो खालको परिस्थिति चाहिँ नि मुलुकमा छ। त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई यो सरकार दुई चारजना मान्छे बटारिए भने पनि सरकार ढल्दैन, किनभने 138 सिट त उनीहरूको 182 सिट छ भनेपछि यसले त केही गर्छ होला, निडरताका साथ गर्छ होला भन्ने मैले पनि सोचेको थिएँ। तर उहाँको अहिलेको परिस्थिति हेर्दाखेरि उहाँले त्यो कुनै पनि सङ्केतै ल्याउनु भएन।
अहिले सामाजिक सञ्जालमा अबको प्रधानमन्त्री चाहिँ रवि लामिछानेलाई बनाउनुपर्छ भन्ने आवाज उठिएको देखिन्छ होइन, यसका विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, अब उहाँ पनि चाहिँ मान्छे चाहिँ अब एउटा ब्लेम लागेको, उहाँ ब्लेमबाट बाहिर मुक्त हुनु चाहिँ भएको छैन। तर सिस्टममा जाने हो भने चाहिँ पार्टी अध्यक्ष संसदीय दलको नेता हुने र संसदीय दलको नेता नै प्रधानमन्त्री हुने यो अहिलेको संविधानमा व्यवस्था चाहिँ हो। अब उहाँ हुनुहुन्छ हुनुहुन्न, उहाँको के छ अवस्था, उहाँको पार्टीको बिचमा के के छ, आन्तरिक के छ, भोलि बालेनलाई तलमाथि गर्दा के होला, अब एउटा सुवर्ण वाग्लेलाई निकाल्न सक्ने हुती यिनीहरूको नभएको प्रधानमन्त्री नै बालेनलाई निकालेर रवि बन्न सक्लान् वा नसक्लान्, त्यो चाहिँ तफसिलको कुरा छन्। तर यदि सिस्टममा जाने हो भने चाहिँ बालेनभन्दा पहिला रवि नै प्रधानमन्त्री हुनुपर्ने हो, किनभने उहाँको पार्टी अध्यक्षको हैसियतले उहाँले जो म्यान्डेट पाउनुभयो त्यो म्यान्डेटको आधारमा चाहिँ उहाँ नै हुनुपर्ने हो। जस्तो अब केपी ओली भए, शेरबहादुर देउवा भए, लगायतका प्रचण्ड नै पनि भए, बाबुरामै पनि त्यो बेला भए भनेपछि चाहिँ तपाईँलाई के छ भन्दाखेरि त्यो सिस्टम अनुसार चाहिँ पार्टी अध्यक्ष हुनुपर्ने चाहिँ हो।
सम्भावना देख्नुहुन्छ तपाईँलाई? त अघि 6 महिनाभित्रमा भन्नुभयो, अब 6 महिनापछि रवि लामिछाने हो त प्रधानमन्त्री?
होइन, राजनीतिमा
कतिपयले त सुदन गुरुङ भनेर भनिरहेछन्।
अब त्यो चाहिँ हो, यही अहिले तपाईँले अघि कुरा उठाउनु भयो नि, के अरे के भन्छ, रवि लामिछानेले राजा ल्याइदिन्छ भनेर ताली बजायो नि, यो यस्तै कुरा हो। सुदन गुरुङ पहिला कुन पानीमा छन्, उनको पृष्ठभूमि के हो, उहाँ कसरी आउनुभयो, कसरी चाहिँ आन्दोलनमा पानी खुवाउनु भएको थियो, त्यसपछि उहाँको पारिवारिक पृष्ठभूमि के हो, उहाँको चाहिँ उहाँले पेस गर्नुभएको सम्पत्ति विवरण के हो, यो जम्मै कुरा आफै बक्सी आफै झाँक्री भन्छन् क्या हाम्रो गाउँमा। तपाईँको चाहिँ के भने एउटा बक्सी भयो भने झाँक्री अर्को हुनुपर्छ र व्यथा विषय हुन्छ, झाँक्री नै आफै बक्सी नै आफै भएपछि त कसरी विषय हुन्छ र। त्यस्तै सुदन गुरुङ चाहिँ प्रधानमन्त्री हुने हो भने यो मुलुकमा चाहिँ अरू राजनीतिक अब रवि लामिछानेहरूले त दिए जिम्मा लाए भइगयो, पार्टी अध्यक्ष नै उसलाई सुदन गुरुङलाई जिम्मा लाए भयो नि त।
तर सुदन गुरुङ शक्तिशाली व्यक्तित्व देखिनु भयो नि, मैले के अर्थमा भने अघि तपाईँले भने जस्तो त्यो जेन्जी आन्दोलन हुँदाखेरि पानी बाँड्न गएको व्यक्ति भनेर भनिन्थ्यो होइन, पछि त्यो कुरा आयो। तर मानौ उहाँ पानी बाँड्नकै लागि त्यहाँ जानुभएको थियो भने पानी बाँड्नु आफैमा नराम्रो होइन, राम्रो हो होइन। तर त्यही हैसियतमा मात्रै उहाँ त्यहाँ जानुभएको थियो भनेदेखि त उहाँ एकपटक होइन दुई पटक गृहमन्त्री बन्नुभयो। सुशीला कार्की नेतृत्वको जुन सरकार बन्यो त्यो सरकार सुशीला कार्कीलाई या कसलाई के कसो भन्नेमा उहाँ नै अगाडि देखिनु भयो। शक्तिशाली व्यक्ति होइन र सुदन गुरुङ?
होइन, शक्तिशाली चाहिँ यो मानेमा हो। यो सरकार जसले बनायो, जसले ल्याइदियो, जसले आन्दोलन 2 दिनमा यहाँ तपाईँको 17,000 मान्छे 10 लाख मान्छे विस्थापित भए, 17,000 मान्छे मर्ने मराउने काम भयो। त्यसो हुँदा पनि 10 वर्ष लाग्यो सत्ता परिवर्तन गर्न। तर चाहिँ के छ भन्दाखेरि उहाँहरूले 2 दिनमा परिवर्तन गर्नुभयो। अर्को तपाईँलाई भनौँ, जस्तो चाहिँ कार्की आयोगले चाहिँ प्रतिवेदन दियो, 23 गतेसम्मको प्रतिवेदन, 24 गते प्रतिवेदन खै। त्यसो भएर सुदन गुरुङ भनेको चाहिँ तपाईँको के भनेदेखि यो बारबारा फाउन्डेसन प्लस टिओबी कि के भन्छ यो चाहिँ नि होइन। अब अस्ति चाहिँ नि अहिलेसम्म मैले थाहा पाएर मैले 28 सालमा म सानसानै हुँदाखेरि राजा वीरेन्द्र चरीकोट भ्रमण गर्नुभएको थियो। त्यो बेलादेखि म अलिअलि राजनीतिमा चासो राख्ने मान्छे। मैले अहिलेसम्म चाहिँ नि तपाईँको के भने दलाई लामाको चाहिँ जन्मोत्सव नेपालमा मनाएको मैले बुझेको छैन, थाहा पाएको छैन। मैले थाहा नपाई गराए भए त थाहा छैन, तर म राजनीति जान्ने बुझ्ने भइकन त्यो गराएको छैन। अहिले त्यो गर्नुको पछाडि सरकारले समर्थन गर्नुको पछाडि चाहिँ के छ त त्यसको रहस्य? त्यहाँबाट चाहिँ कुरा सुरु हुन्छ नि। त्यसो भएर अब यो धेरै आरोप प्रत्यारोप लाउँदा भोलि बिहान फेरि हातखडी लिएर घरमै आउने, अहिले त सरकार त्यस्तो छ नि त, सरकारको विरुद्धमा बोल्यो कि तपाईँको पक्राउ पुर्जी आइहाल्छ, भरे टेलिफोन आइहाल्छ। तर चाहिँ के भने यथार्थमा चाहिँ नि ठिक छ, उहाँ शक्तिशाली नै हुनुहोला। अब दुईचोटि हुनुभयो, उहाँलाई ब्लेम लाग्दा पनि अब त्यो संसदीय समिति गठन नगरिकन आफ्नो पार्टीको समिति गठन गरेर उहाँ चाहिँ छुटकारा पाउनुभयो। अब कसरी पाउनुभयो त्यो छुट्टै पाटो होला। तर अहिले नै तपाईँले भने जस्तो प्रधानमन्त्री उहाँले पाइहाल्ने बेला अलि भइसकेको अवस्था म चाहिँ देख्दिनँ।
अनि 6 महिनाभित्र भन्नु भने 6 महिनापछि के हुन्छ त भन्नु त?
अनि त्यहाँ त अरू छैन नि त, 182जना मध्ये रासपाकै त हुने हो, अरू त एमाले काङ्ग्रेसको चाहिँ राप्रपाको त हुँदैन नि।
राजसभाकै हुने होला नि होइन? हुन चाहिँ
उनीहरूको चाहिँ मैले अघि भनेन तपाईँलाई 138 सिट जबसम्म उनीहरूसँग बाँकी रहँदासम्म त रासपाकै हुन्छ नि। त्यो त चाहिँ नि तपाईँको उहाँहरूले कि चाहिँ नि अब काङ्ग्रेसले जस्तो फुटाएर लानु सक्नु पऱ्यो, यदि होइन भनेदेखि त रासपाकै हुने हो नि सरकार हुँदा त। बालेन जाने कि नजाने, सुदन गुरुङ बस्ने कि नबस्ने, तपाईँको सुवर्ण वाग्ले जाने कि बस्ने, अन्य मन्त्रीहरू जाने कि बस्ने भन्ने एउटा पाटो भयो। त्यो चाहिँ पार्टीभित्रको अन्तरको कुरा भयो, आन्तरिक कुरा। तर के छ भने आउने त फेरि रासपाकै हो नि त फेरि, चाहे रवि लामिछाने आउन् या अर्को कोही नयाँ निस्केर आओस् या कोही आओस्, जो आए पनि आउने त चाहिँ तपाईँलाई भोलि चाहिँ नि सुदन गुरुङको ठाउँमा तपाईँलाई अहिलेको सभामुखलाई चाहिँ सभामुख पनि राम्रै देखियो। अहिले मैले विश्लेषण गर्दाखेरि अहिले भए मध्येका सभामुखमा अलिकति हामीले नपत्याउँदा नपत्याउँदै पनि अनुसूची घरतीले राम्रै चलाएर निस्किन्। त्यसपछि चाहिँ तपाईँ दमननाथ ढुङ्गेनाभन्दा पछाडिका सभामुखहरू मध्येमा त अहिलेको सभामुख पनि राम्रै देखेँ मैले त। मेरो दृष्टिकोण गलत भयो त थाहा छैन।
तपाईँ त्यसो भन्नुहुन्छ, तर सभामुख डिपी अर्यालको भूमिकामाथि बग्रेल्ती प्रश्नहरू उठेका छन् कि जस्तो विपक्षी दलका सांसदहरू उभिरह हुन्छन् सदनमा, जबरजस्ती उहाँ पेलेर बैठक चलाइदिनुहुन्छ, अनि विपक्षी दलका सांसदहरू उभिरह हुन्छन्, उहाँ बैठक चलाउने मात्रै होइन कि कुनै पनि विधेयक यो ठिक छ या छैन, हुन्छ या हुँदैन भन्ने कुरा उहाँ त्यो विरोधकै बिचमा लगाइदिनुहुन्छ।
अनि त्यो त विपक्षको धर्मै हो,
व्यापक त्यहाँ हानाहान जस्तो देखिन्छ, तैपनि बैठक चलाइदिनुहुन्छ।
त्यो त तपाईँ भए पनि त्यही हो, म भए पनि डिपिआरएलको ठाउँमा हुने हो भने गर्ने त्यही हो। किनभने बहुमत दुई तिहाई छ, अनि एकजना पर्वते हुल्का हुल्का भने जस्तो चाहिँ विपक्षको 70 68 69जना जम्मा टोटल सबै दलका मिलाउँदा छन्। अनि तपाईँलाई चाहिँ उनीहरूले भने भएर विवेकै पास नगर्ने, नीति कार्यक्रमै फेल गर्ने हो भने त सरकारको औचित्य त रहँदैन। त्यहाँदेखि उहाँले जे गर्नुभएको छ हो, उहाँले त्यति भनिकन विपक्षीहरूलाई बोल्नै नदिनु भएको, टाइमै नदिनु भएको भए चाहिँ तपाईँले उठाएको क्वेसन सही हुन्थ्यो। उहाँले विपक्षलाई तपाईँको कुरा के हो, कुन चाहिँ नियमावली अन्तर्गत चाहिँ तपाईँले बोल्न चाहनुभएको हो, प्रष्ट रूपमा राखेर तपाईँ आफ्नो कुरा राख्नुहोस् भनी भनिकन दोहोऱ्याइ तेह्राइकन दिनुभएको छ विपक्षलाई। अब तपाईँले भने जस्तो चाहिँ विपक्षले भनेकै भरमा चाहिँ पासै नगराउने भन्ने त त्यो त हुन्न।
भनिसकेपछि डिपी अर्यालको भूमिकाका विषयमा कुनै पनि गुनासो छैन तपाईँको बाट।
मेरो व्यक्तिगत रूपमा चाहिँ म उहाँलाई चिन्दा पनि चिन्दिनँ, मैले सभामुख भएर चिन्ने हो। व्यक्तिगत रूपमा मेरो उहाँसँग लिनु पनि छैन, दिनु पनि छैन, म चिन्दा पनि चिन्दिनँ। तर मैले बुझेर उहाँले सदनमा चाहिँ जो मिडियामा चाहिँ उहाँले जे खालको गर्नुभएको छ त्यो चाहिँ मैले बुझेसम्म चाहिँ राम्रो छ, त्यसलाई चाहिँ अन्यथा भन्नु हुँदैन।
अब कुराकानीको अन्त्यतिर छौँ। तपाईँको पार्टी राप्रपा राज संस्था फर्काउने, हिन्दू राष्ट्र घोषणा गराउने गर्ने भनेर अगाडि बढेको पार्टी फेरि विभाजन होइन, धवल शमशेर राणाहरू अलग्गै दल गठनका लागि उहाँहरू कसिनु भएको छ क्यारे, के हो यो तपाईँहरूको यो पार्टीको जात्रा छ?
अब यो चाहिँ हेर्नुहोस्, एउटा भन्न लाज मर्नु, मिडियामा पनि के भन्नु। अब यो अहिले 11 पल्ट भयो चाहिँ राप्रपा जम्लिँदै जन्मिया जम्लेका यो फुट्ने जुट्ने काम भइराखेको छ। यसपालि चाहिँ तपाईँलाई एउटा कुरो के भयो भने अब कमल थापाले राप्रपा नेपाललाई तपाईँको चाहिँ नि बिना शर्त लगाएर स्वाट्टै बुझाइदिनु भयो। राजनीति बिना शर्त हुँदो रहेछ, शर्त राखेर चाहिँ गर्नु पर्थ्यो। त्यसले के भयो भनेदेखि राप्रपालाई तपाईँको चाहिँ नि राष्ट्रिय पार्टी बन्नका लागि चाहिँ यसले काम गर्यो।
बाँकी निर्वाचन आयोगले मान्यता पनि दिएन। त्यहाँ के थियो भने यो राप्रपाको केन्द्रीय कमिटीले अनुमोदन गरेर दुवै पक्षका पदाधिकारी केन्द्रीय सदस्यहरू राप्रपाका पनि राप्रपा नेपालका पनि समायोजन भएको चाहिँ चिठी बनाएर दुवै अध्यक्षहरूले सही गरेर तपाईँलाई के छ भने निर्वाचन आयोगमा लगेर दिनुपर्ने। उहाँहरूले हामी मिल्यौँ है भनेर चाहिँ दिनुभयो, तर उता राप्रपापट्टिको पनि राप्रपा नेपालपट्टिको पनि तपाईँ चाहिँ के छ भने अब निर्वाचन आयोगको पत्र अनुसार है, म त त्यहाँ गएको पनि छुइनँ, त्यो पत्र अनुसार चाहिँ तपाईँको चाहिँ विधि पुगेन। तपाईँहरूले चाहिँ दुवै पक्षका चाहिँ केन्द्रीय कमिटीको मिटिङ राखेर तपाईँको चाहिँ हाम्रो चाहिँ केन्द्रीय कमिटीको मिटिङ राखेरै समावेश गर्ने अध्यक्षलाई अधिकार दिएको हौँ। उहाँहरूको चाहिँ त्यो पेस गर्ने बेला चाहिँ गर्नु नभएको हुनाले अहिले चाहिँ तपाईँहरूको विधि मिलेन, दुइटै पार्टी चाहिँ नि यथावत रह्यो भनेर निर्वाचन आयोगले चिठी पठायो। अब यहाँ धर्मसङ्कट कस्तो पऱ्यो भने हामी समायोजन भइसक्यौँ, म वडा कमिटीमा पनि आइसकेँ होइन, अब अध्यक्ष पनि चुनाव लडिसक्नुभयो, अब उता निर्वाचन आयोगले पार्टी ठाडै छ भनेको छ। अब यहाँ चाहिँ अलिकति चाहिँ नि के भनेदेखि अलिक धर्मसङ्कट, कानुनी धर्मसङ्कट चाहिँ पऱ्यो। तर परे पनि अब हामीले फेरि राप्रपा नेपालमै फर्केर चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने कुरा हुन्न। अब राप्रपा नेपाल तिमीहरूको जीवित छ, तिमीहरू उतै जा भनेर राजेन्द्र लिङ्गदेनले पनि भन्ने कुरा आउँदैन, किनभने त्यहाँ रगत पसिना हिजो बालुवाटारमा मारेर फालेको मान्छे जीवित मध्येको म पनि एउटा जिउँदो सहित हुँ। त्यसो भएको भएर अब यो उहाँले पनि त्यसरी तिरस्कार गर्न मिल्दैन। हिजो त्यहीँबाट चाहिँ सबै निस्केका कार्यकर्ता हुन् र हिजो उहाँ हामीसँगै चाहिँ उहाँ पनि त्यहीँ बसेर महामन्त्री भएर चाहिँ बसेर चलाउनु भएको, उहाँको गुरु पनि हो कमल थापा। त्यस कारणले एकले अर्कोलाई चाहिँ नि तिरस्कार गर्नुभन्दा मलाई चाहिँ लागेको कुरा के हो भने एक कार्यकाल राजेन्द्रले चाहिँ अध्यक्ष चलाउनु, उहाँलाई चाहिँ यो के भन्छ समानुपातिकमा खसारेको एक नम्बरमा राखेर चुनाव परिचालन समितिको संयोजक बनाउने, पार्टीमा चाहिँ नि निर्देशनात्मक रूपमा अगाडि बढ्ने भूमिका दिएर पार्टीलाई अगाडि बढाउन चाहनुभयो भने अझै पनि बिग्रिएको केही छैन। यसको एजेन्डा दह्रो भएको हुनाले अब ढिलो चाँडो, किनभने मान्छे नचिनी नेतै नचिनिकन घन्टी कहाँ छ भनेर खोजेर हाले यी पार्टीहरू भनेका त अगाडिदेखि जनतामा गएर चिनिएका पार्टी भएको हुनाले अझै पनि हामी निराश हुने अवस्था ठाउँ चाहिँ देख्दिनँ म।
अध्यक्षका सन्दर्भमा कुरा गर्दाखेरि अब राप्रपाको जो महाधिवेशन आउँदैछ, यता ज्ञानेन्द्र शाहीले पनि अध्यक्ष ताकिरहनु भएको छ भन्ने कुरा छ।
हजुर
ज्ञानेन्द्र शाहीले संसदमा खेलिरहेको भूमिका र समग्र राजनीतिका विषयमा, उहाँको राजनीतिका विषयमा तपाईँको टिप्पणी सुनाउन।
होइन, मेरो उहाँसँग केही टिप्पणी छैन। उहाँले एउटा कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने संसदमा खेल्ने भूमिका उहाँ चुनाव जितेर आउनु भएको, उहाँले जितेकै कारणले र राप्रपा नेपालको सहित भोट जोडेर राष्ट्रिय पार्टी भयो, उहाँले नजिताए राष्ट्रिय पार्टी हुँदैन थियो होइन।
ज्ञानेन्द्र शाहीले
ज्ञानेन्द्र शाहीले राप्रपा नेपाल नमिले भए नि राष्ट्रिय पार्टी हुँदैन थियो। त्यस कारण राष्ट्रिय पार्टी हुनु, तपाईँको संसदमा उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु, त्यो चाहिँ सराहनीय कुरा हो। अब जहाँसम्म पार्टीको नेतृत्वको कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ अनुभवका कुरा, उहाँ पनि भर्खरै भर्खरै त्यहाँ प्रवेश गर्नुभएको, अनि त्यसका अनुभवका कुरा, पार्टीको चाहिँ अब त्यो पार्षदका कुरा, सङ्गठनका कुरा हुन्छ। अब प्रतिस्पर्धा गर्न त प्रजातान्त्रिक पार्टीमा गर्न नपाउने भन्ने हुन्न, तर प्रतिस्पर्धा गर्नका निमित्त पनि अहिलेको परिस्थिति र जुन खालको बालेन सरकारको अहिलेको रवैया र उहाँहरूको दुई तिहाईको दम्भ आदि इत्यादिले गर्दाखेरि अहिले हामीले फुटेर अर्थात् चाहिँ तँ हुने म हुने भएर प्रतिस्पर्धा गर्नुभन्दा जो हुने हो त्यसलाई राम्रोसँग चलाउनका निमित्त चाहिँ एक भएर अगाडि बढाउँदा चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्छ। तर उहाँको प्रजातान्त्रिक अधिकारमा मैले फेरि तपाईँ लड्नै पाउनुहुन्न अर्थात् चाहिँ तपाईँ लड्नलाई हैसियत पुगेको छैन भनेर भन्न सक्ने चाहिँ मेरो अवस्था हुँदैन।
ज्ञानेन्द्र शाहीको अध्यक्ष पदका लागि प्रतिस्पर्धा गर्ने त्यो भनौँ न क्षमता, प्रतिस्पर्धाका लागि भन्दा पनि चलाउने, अध्यक्ष पद चलाउने त्यो क्षमता छैन कि भन्ने आशंका पनि हो तपाईँको?
होइन, मैले छैन भनेर त अब त्यत्रो सांसदमा त्यत्रो चाहिने कुरा उठाउनु भएको छ। अहिले प्रतिपक्ष भनेकै ज्ञानेन्द्र शाही हो, अरू चाहिँ जम्मा 3 जना 4 जना मान्छे मात्रै त्यहाँ संसदमा छन्, अरू त कुरै उठाउँदैन भन्ने चर्चा परिचर्चा भइराखेको र जुम्लामा कहिले पनि चुनाव पञ्चायतको टाइमदेखि आजसम्म दोहोरिएको व्यक्ति उहाँ मात्रै भएको हुनाले उहाँको ऊमाथि चाहिँ मैले शङ्का गर्न सक्दिनँ। तर मेरो भनाइ चाहिँ के हो भने पार्टीमा अहिले चाहिँ नि दुइटै लडेर अर्थात् चाहिँ नि राजेन्द्रको रिसले ऊ लड्ने, उसको रिसले ऊ लड्ने भनेर धवलजीले जुन खालको कमी कमजोरी गर्नुभयो त्यसले अरूलाई पनि असर पारो। त्यसले गर्दाखेरि त्यो खालको परिस्थिति चाहिँ मलाई लाग्छ ज्ञानेन्द्र शाहीले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
ज्ञानेन्द्र शाहीलाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन त भेटेरै भन्न सक्नुहुन्छ तपाईँले, यद्यपि यो मिडियाका माध्यमबाट भन्ने।
है मैले भन्दा उहाँले अहिले संसदमा खेल्नु भएको भूमिका अत्यन्त सराहनीय छ, त्यसका लागि चाहिँ म उहाँहरूलाई धन्यवादै दिन चाहन्छु। पार्टीमा जहाँसम्म कुरा छ, तपाईँहरू अब हामी त अहिले प्रवेश भयौँ, हामी पुरानो भए पनि अब भर्खर हामी चाहिँ त्यहाँ समावेश भएका छौँ। त्यसले गर्दा अहिले तपाईँहरू नै जुन खालको संस्थापन पक्ष आफूलाई दाबी गरिरहनु भएको छ, संस्थापन पक्ष नै जुझ्न थाल्नुभयो भने यो दोस्रा खैलाबाट तेस्रा लाभ भन्ने हुन्छ नि। राजेन्द्र लिङ्गदेन पनि ऊ पनि लड्ने भयो भने बिचको अर्कोले उछिटाउनु बेर लाउँदैन। त्यस कारण तपाईँहरू चाहिँ मिल्नुपर्छ भन्ने मेरो दुवै पक्षलाई, राजेन्द्रजीलाई पनि ज्ञानेन्द्र शाहीलाई पनि मेरो सुझाव हो। र मैले अघि भने नि, यो ढङ्गले तपाईँ जानुभयो भने अध्यक्ष यसपालि राजेन्द्रै हुनुहुन्छ, सांसदमा चाहिँ नि भोलि संसदीय दलको नेतामा अब कमलजीलाई बनाए पनि भयो। त्यो ढङ्गले जानुभयो, मिलेर जानुभयो भने मैले भने नि अहिले पनि बिग्रिएकै छैन।
संसदीय दलको नेता त अब अर्को चुनावपछिको कुरा हो नि त।
होइन, अहिले नै हो, चुनावपछि त चुनावपछिको नै कुरा हो। अब मुङ्सिरा अधिवेशन भएपछि त, नत्र साँच्चीकै कानुनमा जाने हो भने त अहिले अप्ठ्यारो छ नि त। अब उहाँहरूले मेलमिलाप गरेको कुरा चाहिँ नि म्याद बढाउन पाउने हो, उहाँहरूको 6 महिना थपेको नि म्याद सकियो, चुनाव घोषणा गर्नुभएको छ। यता समाधान नभएपछि त कानुनको कुरा जाने हो भने त वैध हुँदैन नि। तर अब हामी त्यो पक्षमा सबै कानुनको कुरा पनि छैन, किनभने राजनीतिमा त आवश्यकता सिद्धान्त पनि हुन्छ। त्यसो भएर हामी जसरी हुन्छ मिलेर जाने भन्ने पक्षमै छौँ र हाम्रो अध्यक्ष पनि मिलेर जानुको विकल्प छैन भन्ने पक्ष नै हुनुहुन्छ। तर त्यसो भनिरहँदा फेरि आफ्नो चाहिँ ऊ नभएर आत्मसमर्पण गरो भनेर एक थरी राजेन्द्रजीका मान्छेहरूले पनि उछिटो काटिराखेको अवस्था पनि छ। त्यसले म राजेन्द्रजीलाई पनि के भन्न चाहन्छु भने यदि मिलेर जाने हो र तपाईँ लङ टाइम राजनीति गर्ने हो भने तपाईँका चाहिने वरिपरिका एक थरी तपाईँका समर्थक शुभचिन्तक साथीहरूलाई पनि, जस्तो मान्नुहोस् न एमाले काङ्ग्रेसले चाहिँ मार्क्स र लेनिनको झन्डा राखेर फोटो राखेर गरेका छन् भने हिजो विचार सिद्धान्त बोकेर चाहिँ ल्याउने नेता छन्, तिनटै नेता हुन्। त ती नेता चारैवटा नेताको फोटो राखेर सम्मान गर्न चाहिँ किन कठिन कन्जुसाइ गर्ने? हामीले सम्मान गरेर उहाँहरूलाई सम्मानित ढङ्गले चाहिँ पनि अगाडि राजनीतिमा बढ्न सक्छौँ नि। त्यस कारण उहाँहरूको चाहिँ त्यो साइबर सेना भन्छु म, त्यो साइबर सेनाहरूलाई पनि कन्ट्रोल गर्नु पर्यो। राजेन्द्रजीले पनि जथाभावी बोल्नु भएन। सम्पादन समितिमा पनि अध्यक्षहरूलाई उछिटो लाउने काम भएर अस्ति पनि चाहिँ त्यस्तै परिस्थिति पऱ्यो भन्ने सुनेको छु मैले। त्यसो भएर ती कामहरू चाहिँ सबैको इज्जत, जस्तो राजेन्द्र अध्यक्ष भए उहाँको नि इज्जत त्यति नै हो र पहिला भएका अध्यक्षहरूको पनि इज्जत त्यति हो, किन इतिहास हो नि त। बाउ जतिसुकै बुढो भए पनि इतिहास त इतिहास हो नि, बाउ त बाउै हो नि त। त्यस कारणले गर्नु हुँदैन भन्ने मेरो धारणा हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
ठिकै छ, मेरो आफ्ना कुरा राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँ स्टुडियोलाई धन्यवाद दिन्छु। मेरा कुराले कसैलाई मार्का पर्न गएको भए क्षमा चाहन्छु। धन्यवाद।